म अङ्ग्रेजी सिक्छु भन्दा I, what is I? I is subject. Okay, then learn, what is learn here? Learn is verb. And what is English? English is object. यसरी sentence S for subject, V for verb, O for object. Subject, verb, object. यसलाई SVO है।
Subject.
नेपालीमा सब्जेक्ट सुरुमा हुन्छ म, त्यसपछि अब्जेक्ट हुन्छ अङ्ग्रेजी र भर्ब अन्त्यमा हुन्छ। त्यसैले नेपालीलाई के भनिन्छ?
SOB.
भनिन्छ, SOV है। किन SOV भनियो भन्दा सुरुमा सब्जेक्ट म, काम गर्ने व्यक्ति सब्जेक्ट, जसमाथि काम हुन्छ अब्जेक्ट कर्म, अङ्ग्रेजी कर्म, सिक्छु भर्ब, इङ्ग्लिस SVO मा जान्छ, I verb, English object, त्यो हुन्छ।
कर्म। क्रिया।
जस्तो हामीले यो वाक्यमा हामी हेर्न सक्छौँ, म एउटा असल व्यक्ति हुँ। ओके, म एउटा असल व्यक्ति हुँ भनिएको छ। सो म भन्नाले I subject,
I'm
am verb, a good person object, a good person object.
of object.
तर इम्पेरेटिभ सेन्टेन्समा आउन सक्छ, जस्तो कम here, यहाँ आउनुहोस् भन्दा इम्पेरेटिभ सेन्टेन्समा भर्ब सुरुमा आउन सक्छ।
Object.
अब हामीले भर्बको प्रकार भनेर सामान्यतया हामीले भर्बको प्रकार हामीले यहाँ एक्जुलरी भर्ब्स, मेन भर्ब यिनीहरू छ। यसलाई हामी एक्जुलरी भर्ब्सलाई यसलाई पछि छुट्टै पढौँला। अहिले हामीले भर्ब वानको प्रयोग, ल भर्ब वानको प्रयोग हामीले कस्तो अवस्थामा गर्न सक्छौँ, भर्ब वानलाई के भनिन्छ? ल, what is verb one called? Verb वानलाई के भनिन्छ होला? ल ल निकिता, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। Nikita or Sunil, any one of you please. The one of you, you can read it. Verb one, verb वानलाई कुन भर्ब भनिँदो रहेछ? ल एक बार सर, एक सर, भर्ब वानलाई
भवनलाई प्लुरल भर्ब पनि भनिन्छ। I, you, we, they plural noun verb one. I, you, we, they, Ram and Hari, Sita and Gita, boys, girls, cows, students, teacher, bird, doctors, nurse, the sleep, boy play football, play.
यतिमा हामी छलफल गरौँ।
Okay sir.
ल ओके, भर्ब वानलाई प्लुरल भर्ब पनि भनिँदो रहेछ। किन प्लुरल भर्ब भनियो भन्दा भर्ब वानलाई आईसँग, युसँग, वीसँग, देसँग र प्लुरल नाउनसँग प्रयोग गरिने भएकोले है यसलाई प्लुरल भर्ब भनिएको है त। जस्तो हामीले राम एन्ड हरि प्लुरल भयो, Sita and Gita plural, boys plural, girls plural, cows plural, students, teachers, birds, doctors, डक्टरहरू, nurses, नर्सहरू, the सिप, यो सबै प्लुरल छ। त्यस कारणले यिनीहरू प्लुरलसँग भर्ब हुने प्रयोग हुने भएकोले भर्ब वान, यसलाई हामीले के पनि भन्दो रहेछौँ, भर्ब वानलाई प्लुरल भर्ब पनि भनिँदो रहेछ। ओके, भर्ब वानलाई प्लुरल भर्ब पनि भनिन्छ। जस्तो हामीले एकछिन है त, मैले यसलाई सरसर्ती यसलाई एकचोटि हटाएर ओके हामी सर प्र्याक्टिस गरौँ। ल अब यहाँनिर खाली ठाउँमा हामीले यहाँ के के हुन्छ होला? ल please, what do you feel here? Boys play हुन्छ कि प्लेज हुन्छ?
Play.
Play हुन्छ।
Play.
Play, yeah boys play football, केटाहरूले Football खेल्छन् भन्दा हामीले यहाँ प्लेको प्रयोग गर्यौँ है।
Football.
प्ले सामान्यतया भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ है, नाउनमा एसइएस लागेपछि प्लुरल हुन्छ, भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ।
Verb
त्यसैले बोयज छ भने हामीले के गर्छौँ यहाँ? भर्ब one प्लेको प्रयोग गर्छौँ, बोयजसँग प्लेको
Boys play.
Play.
प्रयोग, केटाहरूले फुटबल खेल्छन्। नेक्स्ट, बोय डर बुक्स के हुन्छ होला? Has or have?
Have.
Have.
HAV have,
Have.
HAV have. जब भर्बमा एस लाग्यो भने यो सिङ्गुलर हो भन्ने बुझ्नुपर्छ। जस्तो प्लेज सिङ्गुलर भयो, ह्याजमा एस लागेको छ सिङ्गुलर, डजमा अन्त्यमा एस छ सिङ्गुलर, इजमा अन्त्यमा एस छ सिङ्गुलर, वाजमा अन्त्यमा एस छ सिङ्गुलर। भर्बमा अन्त्यमा एस आयो भने सिङ्गुलर हुने गर्छ। So boys have books, not has. Next, boys plural भयो नि त,
Yeah, does.
Boys does or do? Boys do not.
Do.
Yeah.
Unit.
So हामीले यहाँ भनेको छ नि, सिङ्गुलर नाउनले सिङ्गुलर भर्ब, प्लुरल नाउनले
Plural verb.
Plural verb लिन्छ। जस्तो सिङ्गुलर नाउनमा सिङ्गुलर भर्बमा सबैमा एस लागेको है, सिङ्गुलर भर्ब चिन्ने भनेको अन्त्यमा एस हुन्छ, इभन भर्ब फाइभमा पनि एस हुन्छ। तर प्लुरल नाउनमा there is no S, plural नाउनमा एस हुँदैन, सरी प्लुरल भर्बमा एस हुँदैन। सो प्लुरल नाउनसँग प्रयोग हुने भर्बमा अन्त्यमा एस हुँदैन। त्यस कारणले प्लुरल नाउन बोइज छ भने यहाँ एस भएको भर्ब राख्नु भएन हामीले, बोइज are happy भन्नु पर्यो, केटाहरू खुसी छन्। प्लुरल नाउन भएको यो एस लागेको छ भने यो एस लागेको भर्ब लिनु हुँदैन। Boys were going to,
Boys
कस्तो छ?
है, boys were going to school, केटाहरू स्कुल गइरहेका थिए भन्दा यो युज भयो। ल नेक्स्ट अर्को के रहेछ?
Present simple tense.
Present simple टेन्समा verb वानलाई एक्जुलरी भर्ब बिना एक्लै प्रयोग गरिन्छ, सेन्टेन्समा एक्लै प्रयोग गर्न सकिन्छ। जस्तो I does not rice, के हुन्छ? I blank
I eat.
I
I
I eat rice हो, प्रेजेन्ट सिम्पल टेन्स भयो, म भात खान्छु। ल अर्को नियम number 2,
Do, does, did
सुरुमा आएको
क्वेसनमा भवनको प्रयोग गरिन्छ।
भर्ब वानको प्रयोग गरिन्छ। जस्तो तिमी फुटबल खेल्छौ भन्दा हामीले के भन्न सक्छौँ?
Do you play football?
Do you play football?
You play football, यस्तो अवस्थामा भर्ब वान। जस्तो उनी स्कुल जान्छन्,
यो Does she go
She goes to school. Does she go to school?
तिमीले उनलाई बोलायौ,
Did you call?
Did you call her?
Did you call her?
Did you call her? यसरी हामीले do does डिडबाट सुरु भएको सेन्टेन्समा भर्ब वान। यहाँ do you played football हुँदैन, does she play, does she went हुँदैन, डज she going पनि भन्नु हुँदैन, did you call her. यसरी यहाँ डिडबाट सेन्टेन्स सुरु भयो भने त्यहाँ पनि भर्ब वान नै हुँदो रहेछ है। Do does डिडबाट सुरु भएको, do does did सुरुमा आएको क्वेसन सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ। त थर्ड नम्बर के होला ल? Do not, does not, did not पछि भर्ब वानको प्रयोग गरिन्छ। जस्तै
Do you play football?
तपाईँ पर्खिनुहुन्न भन्दाखेरि के लाग्छ? तपाईँ युसँग do not लाग्छ कि डज not लाग्छ कि did not लाग्छ होला?
Do लाग्छ, do not.
Do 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 not.
You do not wait for her, उनले उसलाई माया गर्दिनन्,
Wait for her.
She doesn't.
She does not.
She does not.
Love.
Love her. हेर्नु न, यहाँ पनि भर्ब वान भयो नि होइन र? कुनै काम हुँदैन भन्दा do not, does not, did not पछि भर्ब वानको प्रयोग गरिन्छ। कुनै काम हुँदैन भन्नु पर्यो भने हामीले हिजो अङ्ग्रेजी अध्ययन गरेनौँ भन्नु पर्यो। We did not
Only
We did not study English.
study English.
study.
Verb one first प्रयोग के रहेछ?
We don't study.
एक्जुलरी भर्ब बिना सेन्टेन्समा एक्लै प्रयोग गर्न सकिन्छ। अर्को do does डिडबाट सुरुमा आएको क्वेसन सेन्टेन्समा verb one, not, does not, did not पछि भर्ब वान। नेक्स्ट के होला?
तपाईँले यो did not
imperative सेन्टेन्सेसमा भर्ब वानको प्रयोग गरिन्छ भनियो।
imperative.
Imperative भनेको कस्तो हो? ल है त हेरौँ है त हामी। इम्पेरेटिभ सेन्टेन्सेस भनेको पाँच प्रकारको छ। भर्ब वानबाट सुरु हुन्छ, जस्तो गो आउट भन्छौँ नि हामी है, यो भन्यो भने इम्पेरेटिभ हुन्छ।
Oh yeah.
गो आउट भर्ब वानबाट सुरु भयो है। अर्को के हुन सक्छ? यहाँ भर्ब वान सुरुमा आयो इम्पेरेटिभ सेन्टेन्स। त्यसै गरी don't go out, okay, don't go out त्यस्तो सेन्टेन्सलाई पनि इम्पेरेटिभ भनिन्छ, don't plus verb one.
No. Let's go.
हो, let me go out, मलाई बाहिर जानु दिनुहोस् भन्यो भने यो लेटबाट सुरु भएको sentence imperative.
Let me go.
Go out, अब बाहिर let me go out भनेको मलाई बाहिर जाने अनुमति दिनुहोस् अथवा मलाई बाहिर जान दिनुहोस् भने यहाँ पनि भर्ब वान प्रयोग हुन्छ। Let me going out हुँदैन।
Yeah.
Let's go out,
Let's go out.
let's go out, बाहिर जाउँ भन्नु पर्यो है। Let's going out पनि हुँदैन यहाँ, बाहिर जाउँ, let's go out.
त्यसपछि अरू के हुनसक्छ? प्लिज काइन्डलीबाट सुरु भयो, जस्तो please help me yeah please
Let's go.
Please.
help me या अथवा kindly help me, kindly help me पनि हुनसक्छ।
Help me. Kindly help me.
त्यस्तो अवस्थामा के हुने भयो? काइन्डली हेल्प मी भन्दा पनि हामीले भर्ब वानको प्रयोग गर्नुपर्छ। काइन्डली प्लिज हेल्पिङ मी अथवा काइन्डली हेल्पिङ मी यस्तो हुँदैन है त। त्यस कारणले इम्पेरेटिभ सेन्टेन्समा भर्ब वानको प्रयोग गरिन्छ।
Kindly follow the rules.
ल फर्स्ट रुल के रहेछ? What is the first rule? Verb वानको प्रयोग गर्ने तरिका, हामीले भर्ब वानलाई कहाँ प्रयोग गर्नु पर्यो?
Above
Plural.
सेन्टेन्समा एक्लै प्रयोग
सेन्टेन्समा एक्लै प्रयोग गर्न सकिन्छ।
सकिन्छ।
Do does
Do does did सुरुमा आएमा क्वेसन सेन्टेन्समा V1 प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ। Next, do not, does not
Do not, does not, did not को पछि V1 को प्रयोग गरिन्छ।
one
प्रयोग गरिन्छ या। र त्यसपछि अब हामीले इम्पेरेटिभ सेन्टेन्सेसमा V1को प्रयोग गरिन्छ। जस्तो हामीले इम्पेरेटिभ सेन्टेन्समा गो आउट भन्यो भने V1 आयो, don't go out yeah V1, let me go out मलाई बाहिर जान दिनुहोस्। त्यसै गरी let's go out भनेको बाहिर जाउँ भनेको, आफू पनि जाने अरूलाई पनि जाउँ भनेको। त्यसै प्लिज हेल्प मी अथवा काइन्डली हेल्प मी छ भने यस्तो अवस्थामा भर्ब वान। जस्तो
काइन्डली भनेको चाहिँ के हो सर?
काइन्डली भनेको पनि प्लिजकै सेन्समा हुन्छ। खास काइन्डली भनेको दया राखेर भन्ने सेन्समा हुन्छ। त्यो पनि रिक्वेस्ट जनाउँदा रिक्वेस्टकै लागि प्रयोग गरिने हो। जस्तो काइन्डली हेल्प the poor, गरिबहरूलाई दया राखेर सहयोग गर्नुहोस्, म प्रति काइन्ड भएर सहयोग गर्नुहोस् भन्न खोजेको काइन्डली हेल्प मी।
अच्छा।
कृपया झ्याल खोल्नुहोस्। Please
Please open the window.
Please open the window.
सडकमा नखेल।
Don't play on the road.
Please
Don't play on the road.
don't
Road.
भगवान कसरी आएको छ? मलाई यो गर्न अनुमति दिनुहोस्। Let me do
I Let me
let me do.
it.
do it.
बाहिर जाउँ,
Let's go out.
हामीलाई बाहिर जाने अनुमति दिनुहोस्। Let us go out.
Let's go.
Let us go out.
Let us
Let us go.
कृपया मेरो लागि यो लिनुहोस्। Please
Please take it me.
take it for me.
Please take me.
Please take it for me.
Please take it for me. Yeah. गरिबलाई दया राखेर सहयोग गर्नुहोस्।
Please
Please
please.
Kindly help the poor.
Please help the
kindly.
kindly help the
kindly help the
Kindly help the poor.
poor.
ल नम्बर 5, I we के रहेछ?
No.
I will you they what?
turn by गरौँ न sir है, सबैजना एकैचोटि बोलेर अनि त्यो उसै आएन।
टर्न वाइज। ल Bimala ma'am, Bimala Khadka, you can unmute please. Bimala ma'am, ल please you can read it.
हजुर sir.
ल 5 number,
I, we, you, they, but, all र प्लुरल सब्जेक्टसँग V1को प्रयोग गरिन्छ।
जस्तो म उनलाई
म उनलाई खुसी बनाउँछु। I make her happy.
हामी पैसा,
हामी पैसा कमाउँछौँ। We earn money.
we earn money, ठिक छ। नेक्स्ट,
तिमी उनलाई यहाँ देख्छौ। You see her.
Here
Hear her.
here
तिमीहरू जोडले हाँस्छौ। They laugh.
तिनीहरू, तिनीहरू,
तिनीहरू जोडले हाँस्छन्। They laugh.
they laugh, they laugh, GH फ हुन्छ, they laugh,
Laugh. They laugh. They laugh.
laugh, laugh, फ, फ, GH फ हुन्छ यहाँ, GH फ, त्यस कारण
They laugh.
F मात्रै फ, they laugh loudly, तिनीहरू जोडले हाँस्छन्, ठिक छ। नेक्स्ट,
विद्यार्थीहरूले किताबहरू पढ्छन्। Students read books.
विद्यार्थीहरू किताबहरू पढ्छन्। केटी
केटीहरूले उसलाई जिस्क्याउँछन्। Girls tease him.
Teach him, teach him, girls teach him.
Girl teach him. कुकुरहरू रातिमा भुक्छन्। Dog bark at night.
Back.
Dogs bark at night. कुकुरहरू रातिमा भुक्छन् भन्दा dogs bark at night.
Barks at night.
Next, चराहरू आकाशमा उड्छन् भन्दा
उड्छन्। Birds fly in the sky. स्याउहरू पाकेका छन्। Apples are
फेरि भन्नु।
चराहरू आकाशमा उड्छन्। Birds fly in the ask sek.
Birds ठिक छ, BIRDS birds, FLY
Birds fly in the
Fly.
the
sek
in the sky, in the sky,
Sky.
sky.
birds fly in the sky भन्नु।
Sky.
Sky.
स्याउहरू पाकेका छन्।
Apples are
Apples are ripe.
Ripe, ripe. Apples are RIP ripe.
Ripe. Apple ripe.
र कसरी प्रयोग हुँदो रहेछ? भगवानको प्रयोग कहाँ प्रयोग हुँदो रहेछ? आईको पछाडि,
आईको पछाडि,
युसँग, युसँग
वीसँग, युसँग, they
र प्लुरल
अनि प्लुरल नाउन
नाउनसँग भर्ब वानको प्रयोग हुन्छ है। यो बर्ड प्लुरल नाउन हो, डग्स पनि प्लुरल नाउन हो, girls plural noun, students plural noun.
भगवान।
यसरी हामीले I, we, you, they के भनिएको छ? I, we, you,
I, we, you, they,
all र प्लुरल शब्द
plural.
है त।
Yes.
ल नेक्स्ट नम्बर 6 मा
Shall, will, should, would, can, could, may, might, must, dare not, dare not, did not, ought to, used to पछि V1 को प्रयोग गरिन्छ।
Are not.
म घर जान्छु। आई
जानेछु
म घर जानेछु।
के होला?
I
I I shall will go home.
I shall go अथवा I shall go home भन्दा पनि हुन्छ, I will go home. यो shall will को पछाडि verb 1 आउँदो रहेछ। कुनै काम हुनेछ भन्दा shall will plus verb 1। जस्तो तिमी फुटबल
खेल्नेछौ। You play,
you will, you will,
you will
will play football.
you will
football.
Play football.
अरू
उसले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ। He should
Will study English.
English.
Should study English. अरू
हजुर मलाई केही पैसा दिनुहुन्छ।
दिनुहुन्छ
Would you give me would you give me
you give me
Some money.
some money?
Shall will पछि verb 1, okay? Shall will पछि verb 1, will पछि verb 1, should पछि verb 1। कुनै काम गर्नुपर्छ भन्दा should plus verb 1। जस्तो उसले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ, he should study English. हजुरले मलाई केही पैसा दिनुहुन्छ भनेर क्वेसन गर्नु पर्यो, कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने वुडको प्रयोग है। डुको सट्टामा हामीले वुडको प्रयोग। Do you give me some money नभनेर हामीले would you give me some money भन्यो भने बढी पोलाइट हुन्छ यो है, बढी नम्र मानिन्छ। सो हामीले कहाँ प्रयोग गर्दो रहेछौँ त भर्ब वान भन्दा कुनै काम हुनेछ भन्दा साल विलको पछाडि verb one, shall will go है, जानेछु। त्यसै गरी will play खेल्नेछौँ, जस्तो तिमी फुटबल खेल्नेछौ, you will play. अब हामीले उसले अङ्ग्रेजी अध्ययन गर्नुपर्छ, सुडको पछाडि स्टडी, should भनेको पर्छ। हजुरले मलाई केही पैसा दिनुहुन्छ भन्दा would you give me some money. अर्को ल, तपाईँ यो निश्चित रूपले गर्न सक्नुहुन्छ, के भयो?
You can do it currently.
Certainly, certainly, certainly. TR कर होइन, टी सीको पछाडि ई आयो भने स हुन्छ है। TRTINLY certainly भनेको निश्चित रूपले। जस्तो उनले एउटा निबन्ध लेख्न सकिन् भन्दा क्षमता जनाउँदा she could write an essay हुन्छ।
तिमी यहाँ आउन सक्छौ भन्दा के भन्न सक्छौँ हामीले? अनुमति। You may
You may come here.
come here भन्न सकिन्छ। तिमी त्यहाँ जान सक्थ्यौ, you could go there अथवा go there,
You could here.
go there. तिमी तिम्रो बुवालाई भेट्न जानै पर्छ भन्दा हामीले मस्ट।
Must.
हुन्छ हुन्छ, हामीले कुडको प्रयोग यसलाई पछि एक्जुलरी भर्ब भनेर पढ्छौँ। आज हामीले सरस्वती के बुझौँ भने साल will should would, ल प्रिया म्यामले could you please हुन्छ कि हुँदैन भन्ने छ भन्नुभएको छ। हामीले सालको प्रयोग, उलको प्रयोग, वुड विलको प्रयोग, should वुडको प्रयोग यसलाई डिटेलमा पढ्छौँ। कस्तो अवस्थामा can could गर्ने, मे माइट गर्ने, कस्तो अवस्थामा मस्ट, कस्तो अवस्थामा डेयर not, need नटको प्रयोगहरू गर्ने, यसलाई हामी पढौँला। अहिले हामीले सामान्यतया यिनीहरूको पछाडि भर्ब वानको प्रयोग गरिन्छ भनेर सरस्वती बुझिराखौँ है। जस्तो तपाईँ यो निश्चित रूपले गर्न सक्नुहुन्छ, क्षमता जनायो, उनले एउटा निबन्ध लेख्न सकिन् होइन, यस्तो खालको क्षमता। She could write an essay. तिमी यहाँ आउन सक्छौ, अनुमति, you may come here, you can come here. तिमी त्यहाँ जान सक्थ्यौ भन्दा अनुमति, you could go there, you might go there भन्न सकिन्छ। तिमी तिम्रो बुवालाई भेट्न जानै पर्छ भन्दा मस्ट पछि भर्ब वानको प्रयोग है। तिमी प्रिन्सिपलसँग बोल्ने साहस गर्दैनौ, you dare not speak with the principal. यसरी डेयर not पछि भर्ब वानको प्रयोग गर्न सकियो। तिमीलाई यो गर्न आवश्यक छैन, you need not do this, तिमीलाई यो गर्न आवश्यक छैन, यसरी निड not पछि भर्ब वानको प्रयोग गर्न सकियो। अथवा you do not need to do this. तिमी उहाँसँग नम्र भएर बोल्नु ठिक छ, you ought to speak politely with him. म मेरो बाल्यावस्थामा मेरा खेलौनाहरूसँग खेल्ने गर्थेँ, I used to play with my toys in my childhood. यस्ता यस्ता वाक्यहरू, बाल्यावस्थामा मैले आमालाई पछ्याउने गर्थेँ, I used to follow my mother in childhood. यस्तो वाक्यहरू बनाइन्छ है। यस्तो वाक्यहरू भर्ब वानको पछाडि, सरी, यस्तो वाक्यहरूमा हामीले भर्ब वानको प्रयोग गर्छौँ। अर्को ल ल thank you, thank you. ल रूपा थापा, ल हजुरले पढ्नु होला प्लिज। नम्बर 7 भर्ब वानको प्रयोग।
Good evening, sir.
Good evening.
Have to, had to, has to र to पछि V1 को प्रयोग गरिन्छ।
जस्तै
मलाई गृह कार्य गर्नु छ। I have to do homework. उसलाई राम्रो देखिनु छ। He has to seem good. He has to look good. तिमीलाई खेल जित्नु थियो। You had to win the match. उहाँ अङ्ग्रेजी सिक्न चाहनुहुन्थ्यो। He wanted to learn English. V2 को प्रयोग।
अब हामीले यसमा के छ ल, have to, had to, has to, यसलाई पनि हामी पढ्छौँ पछि। लगत्तै हामी यो verb 1, verb 2, verb 3, verb 4, verb 5 यसलाई सकेर हामी 1 2 3 4 मोडलमा जाँदा यो सबै आउँछ। कुनै कार्य गर्नु छ वा गर्नुपर्छ भन्दा अब्लिगेसन जनाउँदा have to, had to, has टूको प्रयोग गर्ने हो हैन। जस्तो कुनै कार्य गर्नु छ, उसलाई राम्रो देखिनु छ, खेल जित्नु थियो भन्दा had to plus verb 1, सिक्न चाहनुहुन्थ्यो भन्दा यस्तो अवस्थामा टु प्लस भर्ब 1 है।
हजुर।
Have to, had to, has to र टु पछि सधैँ भर्ब वानको प्रयोग गर्नु पर्यो। अब यहाँ हामीले के बुझौँ भने अहिले have टूको प्रयोग त पुरै हामी यसलाई डिटेलमा जानु परेन, मात्र अहिले के बुझौँ भने have to छ भने त्यसको पछाडि I have to doing homework कहिले पनि हुँदैन, यति नियम बुझौँ अहिले है त। Have to पछि अनिवार्य भर्ब वान, ह्याड टु पछि अनिवार्य भर्ब वान, ह्याज टु पछि भर्ब वान, टु पछि भर्ब वान हुन्छ भनेर हामीले भर्ब वानको प्रयोग पढे मात्रै हो, हामीले have to, had to, has टूको प्रयोग पढेको होइन। सो हामीले यहाँ भर्ब वानको प्रयोग यसरी हुन्छ, यिनीहरूको पछाडि भर्ब वान हुन्छ भनेर पढेको मात्रै। भर्ब वान अहिले हामीले सम्झिने भनेको स्याल will should वुडको बारेमा पढिरहेका छैनौँ कि भर्ब वानको बारेमा। भर्ब वान कहाँ हुँदो रहेछ? Shall, will, should, would, can, could, may, might, must, dare not, need not, ought to, use to पछि भर्ब वानको प्रयोग गरिन्छ। यो एउटा नियम भयो। यो पछि स्याल विलको प्रयोगमा फेरि पढौँला, तर अहिले हामीले यहाँ स्याल will पछि यहाँ भर्बमा आइएनजी हुँदैन, कि त बी लगाउनु पर्यो भर्ब फोरलाई, अन्यथा यो वर्डहरू पछि सिधै मेन भर्ब राख्नु पर्यो भने भर्ब वान हुन्छ। अब has to, have to, had to पछि के हुँदो रहेछ? Verb one. ल ma'am, okay, read, you can read Rupa ma'am.
Have to, had to, has to र टु पछि V1 को प्रयोग गरिन्छ। मलाई गृह कार्य गर्नु छ। I have to do homework. उसलाई राम्रो देखिनु छ। He has to seem good. He has to look good. तिमीलाई खेल जित्नु थियो। You had to win the match.
उहाँ अङ्ग्रेजी सिक्न चाहनुहुन्थ्यो। He wanted to learn English.
Verb 2 को प्रयोग।
V2 को प्रयोग। सिम्पल पास्ट टेन्समा कुनै काम विगतमा भयो भन्ने अर्थमा V2 को प्रयोग गरिन्छ। सबै सब्जेक्टसँग सेन्टेन्समा V2 को प्रयोग एक्लै गरिन्छ। मैले एउटा गीत गाएँ। I sang a song. हामीले उहाँलाई सहयोग गर्यौँ। We helped him. तपाईँले एउटा कथा भन्नुभयो। You told a story. उहाँले आफ्नो काम सक्नुभयो। He completed his work. उहाँले मलाई निम्तो दिनुभयो। He invited me. यो राम्रो देखियो। It looked good. तिनीहरू छिटो दौडिए। They ran fast. रामले एउटा कविता लेख्यो। Ram wrote a poem. Sita र गीता उहाँलाई भेटेर खुसी थिए। Sita and Gita were happy to meet him. एउटा केटी निराश भइन्। A girl became sad. केटीहरू अहिले भर्खरै गए। Girls went just now. कसैले यो हरायो? कसैले यो हरायो? Someone lost it.
यो सबै भर्ब वान है त। यो सबै भर्ब वान, भर्ब वानको प्रयोग हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गरेको थियौँ। यसलाई नेगेटिभ कसरी बनाउने, इन्ट्रोगेटिभ कसरी बनाउने भन्ने विषयमा। ल म्याम, I sang a सङको नेगेटिभ के हुन्छ होला? मैले एउटा गीत गाएँ भन्दा त I sang a song. मैले एउटा गीत गाइनँ भन्दा
I did not sung a song.
yeah, I did not
Sung a song.
sing a song.
Sing a song.
I did not sing a song.
Song.
मैले गीत गाइनँ भन्दा SANG स्याङलाई के गर्नु पर्यो? Did not sing.
V1 मा लैजानु पर्यो।
क्वेसन बनाउनु पर्यो interrogative. Did
Did I sing a song?
I sing a song?
Song?
मैले एउटा गीत गाएँ त, अथवा के मैले एउटा गीत गाएँ? Did I sing a song? Negative interrogative.
Didn't I sing a song?
Didn't I, okay, didn't I sing a song भन्नुपर्ने हुन्छ है त। Okay, didn't I SING sing a song, मैले एउटा गीत गाइनँ र के मैले एउटा गीत गाइनँ भन्दा हामीले didn't I sing a song, मैले के गाएँ?
What did I song? What did I sing?
What did I SING sing?
Sing.
यो हुन्छ। Okay, what did I sing?
Sing.
गाएँ। What did I sing? यसरी अफर्मेटिभमा I sang a song, मैले एउटा गीत गाएँ। Negative I did not sing a song, मैले गीत गाइनँ। Interrogative did I sing a song, के मैले एउटा गीत गाएँ? Negative interrogative didn't I sing a song, के मैले एउटा गीत गाइनँ? What did I sing, मैले के गाएँ? अब यो पाँच प्रकारको वाक्य हामीले बनाउन जान्नु पर्यो होइन र? I sang a song होइन नि, हामीले योबाट यसरी प्रकारको।
हजुर।
ल म्याम, we help हिमको negative,
We did not help him.
interrogative did we help him?
Did we help him?
Negative interrogative did.
Didn't we help him?
Okay, यसरी हुन्छ है त। ल यो नै भयो। ल अब हामी नेक्स्ट भर्ब थ्रीको प्रयोग। जस्तो हामी यहाँ केही वर्डहरू छ, sing, sang, sung.
Song.
I have sung a song, मैले एउटा गीत गाएको छु भन्दा यहाँ के को प्रयोग भयो? SUNG sung verb three भयो होइन र?
हजुर।
हो, जस्तो के examples, go, went, gone. What is verb three here?
Good.
Gone, verb three. Okay, next यो के होला ma'am? You can read.
Swim
Swam,
कसरी पढ्छ? स्विम स्वाम हुन्छ हो?
swam, swam भनेको हामी जस्तो म स्वयं भन्छौँ नि हामी, त्यस्तै हो। Swim, swam, swum.
स्वाम। स्वाम नै हुन्छ है। नेक्स्ट पनि Swam swam
No, swum. What is verb three? Swum.
Swam.
Sit,
Sit sat sat.
sat, sat. Yeah, this set is verb three. Next.
Lie lied lied.
ओके, यो के होला लाई भनेको?
लाई भनेको मैले लाई गरेँ भन्छ नि, के गरेँ?
लाई भनेको झुटो बोल्नु, झुटो बोल्नु,
झुक्याए।
झुटो।
हजुर, झुटो बोल्नु।
झुटो बोल्नु है। I lie, म झुटो बोले, बोल्छु। I lied, म झुटो बोले। I have lied, मैले झुटो बोलेको छु। अर्को एलआई लाई अर्को पनि त छ नि।
लाई, ले, लेन।
के भनेको के होला? लाई भनेको जस्तो पल्टिनु, ओछ्यानमा पल्टिनु, भुइँमा पल्टिनु, सडकमा पल्टिनु। I lie on bed है, तर यो verb I lay on bed, I have lain on bed. Lie, lay, lain. झुटो बोल्नुको रेगुलर भयो, दुईटामा इडी लाग्छ। पल्टिनु लाइमा फेरि एलएवाई ले, एलएआइएन लेन।
लाई।
नेक्स्ट, ल अरू पनि छ यहाँ केही verb. Speak,
Speak, spoke, spoken.
Speak र स्पोक त हामीले पढिसक्यौँ होइन। स्पिकको प्रयोग कहाँ कहाँ गर्ने होइन र स्पोकको प्रयोग कस्तो अवस्थामा गर्ने पढ्यौँ।
हजुर।
अर्को यो के होला नि?
Read, read, read.
Read, read, read.
A read, read, read.
Verb वानमा रिड, अरूमा भर्ब टूमा भर्ब थ्री पनि रेड हुन्छ। Next,
Write, wrote, written.
Write, wrote, written, लेख्नु, लेख्यो, लेखेको। Next,
Fly, flew, flown.
Fly, flew, flown.
Drink, drink, drank, drunk.
Drunk. यो भयो त। ल
सेन्टेन्समा ए पर्छ।
हजुर हजुर, ओके प्लिज।
सेन्टेन्समा भिथ्रीको प्रयोग एक्लै गरिँदैन। भिथ्रीलाई पर्फेक्ट पनि भनिन्छ। भिथ्रीलाई पर्फेक्ट पनि भनिन्छ। ए
जस्तो go, went, gone.
Go, went, gone.
Gone V3। Okay, gone के हो त? V3।
V3।
Number 1, यसको प्रयोग के के रहेछ ल?
प्रेजेन्ट पर्फेक्ट टेन्समा कुनै काम भएको छ भन्ने अर्थमा ह्याज, have पछि भिथ्रीको प्रयोग गरिन्छ।
V3को प्रयोग यसरी गरिन्छ। जस्तै
He, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज पछि भिथ्रीको प्रयोग गरिन्छ। नितेश त्यहाँ सुतेको छ। Nitesh has slept there. कुकुरले बिरालोलाई लखेटेको छ। The dog has chased a cat. एउटा केटीले उसको झोला छोडेको छ। A boy has left his bag.
अब हामीले गयो he, she, it र सिङ्गुलर सब्जेक्टसँग ह्याज पछि verb three.
बीमा
Okay, number B.
ह्याजको हजुर। नम्बर बीमा I, we, you, they र प्लुरल सब्जेक्टसँग have पछि भिथ्रीको प्रयोग गरिन्छ। मैले यो गरेको छु। I have done this. हामीले पहिल्यै खाना पकाएका छौँ। We have already had meal. उहाँहरूले प्रश्नहरू सोध्नु भएको छ। They have asked questions. विद्यार्थीहरू पोखरा गएर आएका छन्। Students have been to Pokhara. Ram र हरि पोखरा गएका छन्। Past perfect tense.
त्यो भनेको राम र हरि पोखरा गएका छन् भन्दा के हुन्छ होला? Ram and Hari
Ram and Hari gone to Pokhara.
Have कि has?
Have
Have gone to Pokhara.
Pokhara.
यो भयो राम र हरि पोखरा गएका छन्। यसरी have gone भनेको गएका छन्। अर्थात् हामीले भर्ब प्रेजेन्ट पर्फेक्ट टेन्समा के हुँदो रहेछ? ह्याज have पछि भर्ब थ्रीको प्रयोग गरिँदो रहेछ। ल next number 2।
Number 2, past perfect टेन्समा कुनै काम भएको थियो भन्ने अर्थमा ह्याड पछि भिथ्रीको प्रयोग गरिन्छ। सबै सब्जेक्टसँग ह्याडको प्रयोग गरिन्छ। मैले एउटा गीत गाएको थिएँ। I had sung a song. हामीले एउटा बस छुटाएका थियौँ। We had missed a bus. तिमीहरूले पैसा सङ्कलन गरेको थियौ। You had collected money. उहाँहरूले आउन ढिला गर्नुभएको थियो। He had delayed to come. उनले एउटा झोला समातेको थिइन्। She had held a bag. ढिलो भइसकेको थियो। It had been late.
उहाँहरूले हामीलाई बाटो देखाउनु भएको थियो। They had guided us. गोपालले आफ्नो काम सुधारेको थियो। Gopal had improved his work. कसैले मलाई रिस उठाएको थियो। Someone had annoyed me. Annoyed.
Someone had annoyed me. कसैले मलाई रिस उठाएको थियो। सो यो सबै वाक्यमा ह्याड पछि भर्ब थ्रीको प्रयोग गरिएको छ। अब यो वाक्यहरूलाई हामीले नेगेटिभ बनाउनु पर्यो भने जस्तो I had sung a सङको negative के हुन्छ होला?
I had not
I hadn't sung Song भन्न सक्छ।
sung a song.
I hadn't sung a song. मैले गीत गाएको थिइनँ भन्दा hadn't sung a song. Okay, अब मैले गीत गाएको थिएँ।
Had I sung a song?
Had I sung a song. त्यसरी हामीले had I sung a song, मैले गीत गाएको थिएँ भयो। This is interrogative. Negative interrogative.
Hadn't I sung a song?
Hadn't I SUNG sung a song. हामीले यस्तो सेन्टेन्सहरू प्र्याक्टिस गरिसकेको छौँ त, होइन? हामीले अस्ति practice
Sorry, त्यो I hadn't sung a song मा चाहिँ के अरे, sorry, had I sung a song मा चाहिँ त्यो V3 लाग्छ, के अरे, V1 लाग्छ हो?
ह्याडन्ट सङमा
अनि यहाँ had I sung a song question सोधेछ नि।
ह्याड I होइन, ह्याड I SUNG हो, SUNG. Had I sung a song, SUNG नै हुन्छ, भित्री लाग्छ। Hadn't I sung a song, what had I sung बनाउन सकिन्छ। त्यस एनिवे हामीले यसलाई अब अफर्मेटिभबाट के गर्न सक्छौँ?
What had I sung?
Interrogative, what had I SUNG sung. मैले के गाएको थिएँ भन्दा मैले गीत गाएको थिएँ। What had I SUNG sung, मैले के गाएको थिएँ।
Sung.
सो हामीले affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा हामीले लिन सक्नु पर्यो। क्रमशः यही विधिबाटै हुन्छ है त। ल ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Number 3, ल any one of you please, you can unmute. कसले रिड गर्नुहुन्छ ल मजासँग? ल
सर, म रिड गर्छु।
ओके ओके प्लिज, ल you can read number 3
Future perfect टेन्समा कुनै काम भएको हुनेछ भन्ने अर्थमा shall will plus have plus verb थ्रीको प्रयोग गरिन्छ।
है त।
आई र
FUTURE future हुन्छ है।
ओके।
फ्युचर पर्फेक्ट टेन्समा FUTURE future perfect tense
Future perfect tense.
टेन्समा कुनै काम भएको हुनेछ भन्ने अर्थमा साल will plus have पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। जस्तै
आई र वीसँग स्याल विलको प्रयोग गरिन्छ। विलको प्रयोग सबै सब्जेक्टसँग गरिन्छ।
जस्तै
मैले उहाँलाई भेटेको हुनेछु। I will have met him.
Met.
Met him.
Next.
हामीले सँगसँगै अध्ययन गरेका हुनेछौँ। We will have study together.
Together, yeah. We will have studied together.
Together. तपाईँ यहाँ 5 दिन बिताएको हुनेछ। You will have
Spent
spent 5 days or
here. You will have 5 days here.
here.
तपाईँले यहाँ 5 दिन बिताएको हुनुहुनेछ। Very good. Next.
ऊ चाँडो हिँडेको हुनेछ। He will have
Stridden.
stridden fast.
Stridden.
Stridden fast.
S-T-R-I-D, stride, S-T-R-O-D, strode, S-T-R-I-D-D, and stridden. Okay, he will have stridden fast. Next.
उनी नदी पार गर्दै पौडेकी हुनेछिन्। She will have swim
From the river.
across the river.
Next.
अरुणिमाले मेरो समस्या बुझेकी हुनेछिन्। Arunima will have understood my problem.
Arunima will have understood my problem. अरुणिमाले मेरो समस्या बुझेकी हुनेछिन्। And understood, understood. Next.
विद्यार्थीहरूले परीक्षामा लेखेका हुनेछन्। Students will have writing in the examination.
Written, written. Students will have written in the examination. यसरी स्याल have will have पछि भर्ब थ्रीको प्रयोग हुन्छ। नियमले के भनेको छ?
Future perfect tense.
है, स्याल प्लस have पछि भनेको छ, स्याल have will have पछि भर्ब थ्रीको प्रयोग गर्न सकिन्छ भन्न सक्छौँ हामीले है। स्याल have will have पछि भर्ब थ्रीको प्रयोग गर्न सकिन्छ। ल नेक्स्ट, किसानहरूले
उत्र उब्जाएका छन्, अन्न उब्जाएका छन्,
हुनेछन्, हुनेछन्,
हुनेछन्। Farmers will have grown crops.
Grow, grew, grown हुन्छ। Farmers will grown crops.
Grown crops.
किसानहरूले अन्न उब्जाएका हुनेछन्।
छन्।
ल जस्तो अब यसलाई हामीले नेगेटिभ बनाउँदा के हुन्छ होला? उनी नदी पार गर्दै पौडेकी हुनेछिन् भन्दा she will have swum across the river. त्यसको negative
She will have,
she won't have भन्दा हुन्छ। She
she won't have swimming across the river.
swum, SCROSS, across the river.
Across The river.
अथवा will not गर्दा पनि हुन्छ। She will not have swum भन्दा पनि हुन्छ। She won't have SWUM swum.
Some.
Willलाई हामीले WON apostrophe T गर्दा हुन्छ नेगेटिभ बनाउँदा।
Okay.
So how can we make interrogative? Willलाई पहिले लिनु पर्यो। Okay, will she have
Have
swum
acrossing the river.
SCROSS across,
The river.
उनले नदी पार गर्दै पौडेकी हुने छिन्। Will she have swum across the river? This is interrogative. अब नेगेटिभ इन्ट्रोगेटिभमा उनले नदी पार गर्दै पौडेकी हुने छैनन् भन्दा वन्टबाट बनाउनु पर्यो।
Won't she have some across the river?
Won't she have swum
Have some across the river.
swum SCRO across the
S E S S river.
है त। यसरी हामीले वन्ट, त्यसै वेयर क्वेसन बनाउनु पर्यो। Where will she have swum? Okay, अथवा how will she have swum? She will have swum across the river. How question पनि बनाउन सक्छौँ हामी है त। यसरी कुनै काम भएको हुनेछ भन्दा फ्युचर पर्फेक्ट टेन्समा स्याल have will have पछि भर्ब थ्री, धेरै जसो will हैभमै लाग्छ। Will have पछि भर्ब थ्री है त, will have पछि भर्ब थ्री
Verb 3.
यो भयो। अर्को ल भर्ब थ्रीको अर्को प्रयोग पनि छ यहाँ, यो पेसिभ भोइस सम्बन्धी छ यो, यसलाई हामी पछि भोइसमा पनि पढौँला। ल के रहेछ भर्ब थ्रीको प्रयोग कहाँ गरिँदो रहेछ
पेसिभ भोइसमा be verb is, am, are, was, were, be, begin अनि बेन पछि भर्ब थ्रीको प्रयोग गरिन्छ।
यो पनि हामीले ख्याल गर्नु पर्यो। पेसिभ भोइस भनेको अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने है, अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने त्यसलाई पेसिभ भोइस भनिन्छ। र पेसिभ भोइसमा बी भर्ब भन्नाले कतिवटा छ? आठवटा छ। इजेमआर तिनवटा, वाज वेयर दुईटा पाँचवटा, बी बिङ बिन गरेर तिनवटा छ।
आठवटा
बी बिङ बिन पछि भर्ब थ्री प्रयोग गरिन्छ।
गरिन्छ।
जस्तो रामले चिठी लेख्छ भने पनि यो एक्टिभ भोइस हुन्छ है। अनि त्यसपछि यो अ लेटरबाट सेन्टेन्स बनाइन्छ भने यो एक्टिभ पेसिभ भोइस हुन्छ। अ लेटरबाट बनाइयो नि त। ए रामबाट सेन्टेन्स बनाउँदा एक्टिभ भोइस, अब अब्जेक्टलाई अगाडि ल्याएर सेन्टेन्स बनाइयो भने पेसिभ भोइस हुन्छ। सो पेसिभ भोइसमा is am are was were be being been पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। ल यसलाई सरस्वती ल you can read.
रामले एउटा चिठी लेखेको छ। Active Ram writes a letter. रामद्वारा एउटा चिठी लेखिन्छ। पेसिभमा a letter is
Written by Ram है, A लेटरबाट राइट्स is रिटनमा गयो।
written by Ram.
नेक्स्ट,
तिमीले मलाई बोलाउँछौ। एक्टिभमा you call me.
मलाई बोलाइन्छ। पेसिभमा I am called. उहाँले स्याउ किन्नुहुन्छ।
He buys.
एक्टिभमा he buys apples. स्याउहरू किनिन्छन्। Apples are bought.
Apples are
रामले सीतालाई
Apples are bought.
रामले सीतालाई माया गर्थे। Ram loved Sita. रामद्वारा सीतालाई माया गरिन्थ्यो।
Sita was
Sita was loved by Ram. तपाईँले विद्यार्थीहरूलाई सिकाउनुभयो। You
taught.
Taught student taught students.
Taught.
विद्यार्थीहरूलाई सिकाइयो। Students were taught.
Taught.
अनि हरिले चिया पिउनेछ। Hari will drink tea. हरिद्वारा चिया पिइनेछ। Tea will be drink by Hari.
Drunk by Hari. यहाँ बी को पछाडि भर्ब थ्री आयो है। Is am are was were be being been पछि भर्ब थ्री। अरू?
तिमीले उनलाई किन सहयोग गरिरहेको छौ? Why are you helping her? उनलाई किन सहयोग गरिँदैछ? Why is she being Being helped?
Being help. Being पछि भर्ब थ्री आयो। ल, बिङ पछि भर्ब थ्री आयो भने यो पनि पेसिभ भोइस भयो।
तिमीले उसलाई धकेलेका छौ। You have pushed him. उसलाई तिमीद्वारा धकेलिएको छ। He has been pushed by you.
ल, यति नै हो है त। ल, यसमा हामीले अहिले हामी पछि पेसिभ भोइसमा यसलाई डिटेलमा पढ्नेछौँ। अहिले हामीले के बुझ्नु पर्यो भने भर्ब थ्रीको प्रयोग कहाँ गर्न सकिँदो रहेछ? Is am are was were be
Be been begun.
पछि पनि अब्जेक्टबाट सेन्टेन्स बनाउँदा, अब्जेक्टबाट है, अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो। जस्तो राम राइट्स अ लेटर भन्यो भने active voice.
A letter Ram writes.
यो अ लेटरबाट सेन्टेन्स बनाउनु पर्यो भने पेसिभ भोइस हुन्छ। अ लेटरबाट बनाउनु पर्यो भने पेसिभ भोइस भयो। अब इजको पछाडि भर्ब थ्रीको प्रयोग भयो यहाँ है। राम राइट्स अ लेटर, रामले चिठी लेख्छ। अ लेटर is written, यदि भर्ब वान भर्ब फाइभ छ भने is am are plus verb थ्रीमा लिइन्छ र यो सिम्पल प्रेजेन्ट टेन्स नै हुन्छ यो दुइटै वाक्य। राम राइट्स अ लेटर पनि a letter is written by Ram भन्दा पनि सिम्पल प्रेजेन्ट नै हुन्छ। मतलब यहाँ भर्ब फाइभ भएकोले यहाँ is am are plus verb three भएको, is written भएको हो। कुरो के बुझ्नु पर्यो हामीले भन्दा यदि अब्जेक्टबाट सेन्टेन्स बनाइयो भने त्यो पेसिभ भोइस हुन्छ र पेसिभ भोइसमा के हुन सक्दो रहेछ? Is am are was were be being been, यो आठवटा जुन बी भर्ब छ, be verb पछि भर्ब थ्री आउन सक्दो रहेछ।
Verb
कुनमा?
रहेछ।
Passive voice. Passive voice मतलब अब्जेक्टबाट सेन्टेन्स बनाउँदा है त, अब्जेक्टबाट Sentence बनाउनु पर्यो भने।
Yes.
ल, thank you Prajwal, thank you so much.
Thank you, sir.
ल, next one of you please, V4। ल, Namit Pun, please you can start.
Passive भोइसमा be verb is am are was were.
अर्को भर्ब फोर यो भइसक्यो। ओके, ल भर्ब फोरको प्रयोग।
सेन्टेन्समा भिफोको प्रयोग एक्लै गरिँदैन, भिफोलाई कन्टिन्युस पनि भनिन्छ। सेन्टेन्समा is am are पछि भिफोको प्रयोग गरिएमा प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम वर्तमान समयमा भइरहेको छ भन्ने जनाउँछ। He is digging the field. उसले खेत खनिरहेको छ। I am learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु। They are clapping now. तिनीहरूले अहिले ताली बजाइरहेका छन्। She is
Ascending
ascending to the park of success.
peak of success.
उनी सफलताको शिखरतिर चढिरहेका छिन्। एकचोटि माथि गर्नु त सर, एसेन्डिङको स्पेलिङ हेरौँ त। Ascending
ANDI ascending.
Park. उनी सफलताको शिखरतिर चढिरहेकी छिन्। भयो sir.
PAK peak.
Peak of success. Why aren't you believe me?
Living.
तपाईँले मलाई किन विश्वास गरिरहनु भएको छैन? Is Ram coming here? के राम यहाँ आउँदैछ? How are they speaking? तिनीहरू कसरी बोलिरहेका छन्?
Why is John shooting? John किन shouting? Why is John shouting? John किन कराइरहेको छ? दुई नम्बरमा चाहिँ सेन्टेन्समा ह्याज have plus बिन पछि V4 प्रयोग गरिएमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको छ भन्ने जनाउँछ। Is, he, it र सिङ्गुलर सब्जेक्टसँग ह्याजको प्रयोग गरिन्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभको प्रयोग गरिन्छ। He has been teaching in this school for 10 years. उहाँले यो स्कुलमा 10 वर्षदेखि पढाउँदै आइरहनु भएको छ। He has been singing song for 4 years. उनले वर्षौँदेखि गीतहरू गाउँदै आइरहेकी छिन्। I have been working here. म यहाँ काम गर्दै आइरहेको छु। He has been haunting his parents हो सर।
Parents.
उसले आफ्नो बुवा आमालाई दुःख दिँदै सताउँदै आइरहेको छ।
Number 3,
यो हन्टिङ यो नयाँ वर्ड रहेछ सर यो।
haunt, H-A-U-N-T, haunt.
हाउटिङ भनेको चाहिँ दुःख दिनु, सताउनु हो सर।
दुःख दिनु सताउनुलाई हौन्ट भन्छ। दुःख दिनु सताउनु।
हाउन्ट। 3 नम्बरमा सेन्टेन्समा वाज वेयर पछि V4 प्रयोग गरिएमा पास्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम भइरहेको थियो भन्ने जनाउँछ। I, he, she, it र सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ। We, you, they plural सब्जेक्टसँग वेयरको प्रयोग गरिन्छ, वरको प्रयोग गरिन्छ। I was dancing slowly. म बिस्तारै नाचिरहेको थिएँ। You were respecting him. तपाईँले उहाँलाई सम्मान गरिरहनु भएको थियो। They were paying attention. तिनीहरूले ध्यान दिइरहेका थिए। सेन्टेन्स 4 नम्बरमा सेन्टेन्समा ह्याड प्लस बिन पछि V4को प्रयोग गरिएमा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको थियो भन्ने जनाउँछ। सबै सब्जेक्टसँग ह्याड बिनको प्रयोग गरिन्छ। I had been loving her. मैले उनलाई माया गर्दै आइरहेको थिएँ। You had been driving a car. तपाईँले कार हाँक्दै आइरहनु भएको थियो। We had been planting हो सर।
Planting.
Planting rice. हामीले धान रोप्दै आइरहेका थियौँ। He had been ploughing the field.
He had been plowing.
Ploughing हो sir.
Plowing, plowing,
Ploughing, ploughing.
Plowing, yeah.
Ploughing भनेको चाहिँ खेत जोत्नु हो सर यो भनेको।
खेत जोत्दै
आइरहनु भएको, उहाँले खेत जोत्दै भएको थियो।
जोत्दै।
Farmers had been growing vegetables. किसानहरूले तरकारी उब्जाउँदै आइरहेका थिए। What had she been doing? उनले के गर्दै आइरहेकी थिइन्? ह्याड they been, उनले के गर्दै आइरहेका थिइन्? Had they been sitting here there? के तिनीहरू त्यहाँ बस्दै आइरहेका थिए?
Okay, next. Number 5.
Next number 5, सेन्टेन्समा स्याल will be plus पछि V4 प्रयोग गरिएमा फ्युचर कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ। We shall be अनि conserving wild animals.
Wild animals.
We shall be conserving wild animals. हामीले वन्यजन्तुहरूको संरक्षण गरिरहेका हुनेछौँ। Who will be waiting for us? हामीलाई कसले पर्खिरहेको हुनेछ? He will be making a noise. उसले हल्ला गरिरहेको हुनेछ। They will be
Harvesting.
harvesting grains. तिनीहरूले अन्न भित्राइरहेका हुनेछन्। It will be raining heavily. भारी वर्षा भइरहेको हुनेछ।
Yeah.
Will she be learning new things? के उनले नयाँ कुराहरू सिकिरहेको हुनेछिन्?
यसरी हामीले स्याल बी will be पछि भर्ब फोरको प्रयोग गरेमा कुनै काम भइरहेको हुनेछ।
हजुर।
ल, लास्ट हुँदै आइरहेको हुनेछ भन्ने।
सेन्टेन्समा shall will be have plus been plus पछि भर्ब फोर प्रयोग गरिएमा फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। यसले कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने जनाउँछ। Students will have been getting good education. विद्यार्थीहरूले राम्रो शिक्षा पाउँदै आइरहेका हुनेछन्। Shall I have been
Struggling.
struggling in the future? के मैले भविष्यमा सङ्घर्ष गर्दै आइरहेको हुनेछु? We will have been improving our English. हामीले हाम्रो अङ्ग्रेजी सुधार गर्दै आइरहेको हुनेछौँ। Hindus will have been celebrating Dashain. हिन्दूहरूले दसैँ मनाउँदै आइरहेका हुनेछन्। People will have been expecting a developed society. जनताले विकसित समाजको अपेक्षा गर्दै आइरहेको हुनेछन्।
अब यही नै हो भर्ब फोरको प्रयोग। के के रहेछ?
Is MR plus V4को प्रयोग भइरहेको छ। Has have plus been plus V4 हुँदै आइरहेको छ। वाज वेयर प्लस V4 भइरहेको थियो। ह्याड बिन प्लस V4 हुँदै आइरहेको थियो। Shall will plus be plus V4 भइरहेको हुनेछ। Shall will plus have been plus V4 हुँदै आइरहेको हुनेछ।
यति हो भर्ब फोरको प्रयोग। भर्ब फोरको प्रयोग जम्मा छवटा छ है। भइरहेको छ, हुँदै आइरहेको छ, भइरहेको थियो, हुँदै आइरहेको थियो र भइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ है। भइरहेको छ, हुँदै आइरहेको छ, भइरहेको थियो, हुँदै आइरहेको थियो, भइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ भन्नु पर्यो भने यो स्ट्रक्चर अनुसार भर्ब फोर, योभन्दा बाहेक भर्ब फोरको प्रयोग गर्न मिल्दैन है।
हजुर।
यो नियम भयो। अब ल, thank you, thank you so much sir. अब यसमा हामीले मुख्यतया पाँच छवटा यो रुलहरू छ भर्ब फोरको, योभन्दा बाहिर जान मिलेन। यसकै आधारमा भर्ब फोरमा is am are पछि नट लगाएर नेगेटिभ, यसलाई सुरुमा लिएर इन्ट्रोगेटिभ, जस्तो ह्याज ह्याभको पछाडि not, was वेयरको पछाडि not, had बिनको पछाडि, ह्याडको पछाडि not, साल विलको पछाडि नट लागेर नेगेटिभ हुन्छ। यो भयो। ल, any one of you, ल लास्ट भर्ब फाइभ छ, हामी त्यसलाई पढ्छौँ। ल ल गोमा ma'am, okay please Goma, verb five
Yes sir. Verb फाइभको प्रयोग वान सेन्टेन्समा भर्ब फाइभको प्रयोग एक्लै गरिन्छ। भर्ब फाइभ अघि एक्जुलरी भर्बको प्रयोग गरिँदैन।
पढिसकेको कुरा पनि।
Ram eats rice. रामले भात खान्छ। He wants to learn English. उहाँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ। Nisha ride a bike. निशाले बाइक चलाउँछिन्। भर्ब टू भर्ब फाइभलाई नेगेटिभ बनाउँदा doesn't not plus V1 गरिन्छ। अफर्मेटिभ he के भन्छ सर यो इन्भाइट्स मी. उहाँले मलाई निमन्त्रणा गर्नुहुन्छ। He doesn't not invite me. Don't उहाँले मलाई निमन्त्रणा गर्नुहुन्न।
He does not invite, ठिक छ। ल
भी फाइभलाई के भन्छ
इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ बनाउँदा सुरुमा डज राखेर V1 बनाइन्छ। Affirmative Ram love her younger sister. रमाले आफ्नी बहिनीलाई माया गर्छिन्।
कसले लेखिराख्नु भएको छ यो? कसको हो यो?
एकजना बच्चा जस्तो के
कुन सर?
अगाडिदेखि यस्तै आइरह सर।
हुनुहुन्छ उहाँले
यो नकेट्नु होला है, नलेख्नु होला प्लिज एकछिन है। ल ल ओके नेक्स्ट। ल इन्ट्रोगेटिभमा
इन्ट्रोगेटिभमा Does Ram love her younger sister? के रमाले आफ्नी बहिनीलाई माया गर्छिन्? भर्ब फाइभलाई सिङ्गल भर्ब पनि भनिन्छ। She singers a song, sing a song verb. उनले एउटा गीत गाउँछिन्।
सिङ्गुलर भर्ब पनि भनिन्छ है त।
भर्ब वानमा इएस थपेर भर्ब फाइभ बनाइन्छ। He play football.
प्लेबाट प्लेज,
उनले फुटबल खेल्छ, उसले फुटबल खेल्छ। The teacher goes home.
गोबाट गोज घर जानुहुन्छ।
शिक्षक घर शिक्षक घर जानुहुन्छ। भर्ब फाइभलाई सिम्पल पास्ट टेन्समा प्रयोग गरिन्छ। वर्तमान समयमा कुनै काम हुन्छ भन्ने अर्थमा भी फाइभको प्रयोग गरिन्छ।
पास्ट होइन, अलिक बिस्तारै पढ्नुभयो हुन्छ। भर्ब 5 लाई सिम्पल प्रेजेन्ट टेन्समा हो।
प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। वर्तमान समयमा कुनै काम हुन्छ भन्ने अर्थमा V5 को प्रयोग गरिन्छ। It's rains today. आज पानी पर्छ। The sun
Rising. The sun rises
rising in the
in the east.
east
सूर्य पूर्वमा उदाउँछ।
हुन्छ। He walks के wakes
He wakes early in the morning.
Early in the morning. उहाँ बिहानै सबेरै बिउजिनुहुन्छ।
Number 7.
7. He, it र सिङ्गुलर सब्जेक्टसँग V5 को प्रयोग गरिन्छ। He looks handsome. उहाँ सुन्दर देखिनुहुन्छ। She looks happy. उहाँ खुसी देखिनुहुन्छ। It rains in the west.
यो पछि
यो पश्चिममा पर्छ।
Saurabh
Saurabh lifts the stone. सौरभले त्यो ढुङ्गा उचाल्छ। Sarita hits him
with a stick.
A stick. सरिताले उसलाई लट्ठीले हिर्काउँछिन्। Mohan draws a picture with a pencil.
The picture.
मोहनले सिसा कलमले एउटा चित्र कोर्छ। None believes him. उसलाई कसैले विश्वास गर्दैन। Everyone support her. हरेकले उनलाई साथ दिनुहुन्छ।
Thank you ma'am, thank you so much है त।
सर।
ल, हामीले यसरी भर्ब 5 को प्रयोग आज हामीले पढ्यौँ र भोलि हामी यो पोजिसन अफ भर्ब्स भन्ने छ, यो क्रियाको स्थान र त्यसपछि हामी हेल्पिङ भर्ब्स अर्थात् एक्जुलरी भर्ब्स पढ्नेछौँ र हामी होमवर्कमा छौँ। ल हजुरहरूले ओके होमवर्कमा ल नवीन पुन, सरोज केसी लगायत सरहरूले गर्नुभएको छ, निर्मला पोखरेल, एकबहादुर सर लगायत जो जतिले प्रयास गर्नुभएको छ एकदम राम्रो छ। हामीले यहाँ खासमा भर्ब 3 कै प्रयोगसँग सम्बन्धित आजको होमवर्क छ। ओके, भर्ब 3 सँग सम्बन्धित आजको होमवर्क। यसमा हामी एक्चुअली सर र छलफल गरौँ के के छ यसमा, केही मिस्टेकहरू केही भएमा यसलाई करेक्सन गरौँला। त्यसपछि ल भर्ब 3 को प्रयोग, where can we use, where do we use verb 3? Has have पछि verb 3 प्रयोग गरिएमा कुन टेन्स हुन्छ भन्यौँ हामीले? Present perfect. Okay, has have भनेको प्रेजेन्ट, verb 3 भनेको पर्फेक्ट। Has have भनेको प्रेजेन्ट, verb 3 भनेको पर्फेक्ट। त्यसै गरी अर्को ह्याडको पछाडि प्रयोग गरिन्छ भन्यो। ओके, ह्याड भनेको प्रेजेन्ट, verb 3 भनेको perfect. Had plus verb 3, had पछि हामीले verb 3 को प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को where can we use have?
Will have.
Will have पछि हामीले we can use verb 3 है त। Will have को पछाडि हामीले verb 3 को प्रयोग गर्न सक्छौँ। हामीले will have पछि verb 3 को प्रयोग गर्न सक्छौँ। ल, first of all here affirmative, negative, interrogative, negative interrogative सँग सम्बन्धित नै थियो हाम्रो सेन्टेन्सहरू। ल फर्स्ट सुरुमा make sentences, SENTENCES, make sentences using these structures भन्ने छ। ओके, र first structure subject plus has have plus object सँग छ, subject plus had plus object सँग थियो। ल रामसँग साथीहरू छन्, के हुन्छ होला? रामसँग साथी,
Ram has friend.
Ram has friends, ठिक छ।
Ram has.
राम has friends, रामसँग साथीहरू छन्। तिमीसँग किताबहरू छन्,
You have book.
You have.
You have books. के छ मिस्टेक? मिस्टेक पनि भन्नु होला।
बुक्सको पछाडि फुल स्टप छुटेको छ, यो क्यापिटल हुनु होइन। You have books, अब चाहिँ ठिक छ। उनीसँग एउटा कार थियो।
He, she had a car.
She had a car.
Mistake यहाँ के छ यहाँ मिस्टेक?
Capital S अनि तल लास्टमा कार पछाडि फुल
यस क्यापिटल।
Full
stop लगाउनु।
यो मिस्टेक चाहिँ हामीले सुधार्नै पर्छ है, यो कमन मिस्टेक हो हुन त, तर पनि यो सुधार्नै पर्छ। विद्यार्थीहरूसँग झोलाहरू छन्।
Student have bag.
Student
Books.
Mistake
S, capital S हुन्छ।
S अनि ब्याग्सको पछाडि full stop.
अनि
Student Bags, ल यो पास
full stop.
Sir, the हुन्छ कि हुन्न त?
भयो। द त यहाँ यो डेफिनेट होइन, यो इन्डेफिनेट छ, द नलगाउनु। द लगाउनलाई स्टुडेन्ट्स who are भनेर स्टुडेन्ट्सलाई एक्सप्लेन गरेको कुनै वर्ड्स हुनु पर्यो यहाँ, अनि द हुन्छ। हामीसँग केही पैसा थियो।
We had some money.
We had money.
Same mistake repeat भएको छ, यसलाई हामीले ख्याल गर्नुलाई। यो कसको हजुरकै हो, यो हजुरको मध्ये एकजना, हामीमध्ये एकजनाको हो यो। सो हामीले यस्तो मिस्टेक यदि हामीबाट यदि भइरहेको छ भने यसलाई हामीले सुधार्न सक्छौँ। Number 2, subject plus don't, doesn't, don't plus have plus अब्जेक्टसँग छैन। Subject plus didn't plus have plus अब्जेक्टसँग थिएन
थिएन।
है त। जस्तो रामसँग साथीहरू छैनन्।
Ram doesn't have friends.
Ram doesn't have friends, यहाँहरू ठिक छ, स्टप छुटेको रहेछ। Ram doesn't have friends, ठिक छ है त। तिमीसँग किताबहरू छैनन्।
You do not have
You
You don't have
books.
don't have books.
You don't have, okay friends,
Friends.
books.
books हो किताबहरू। You don't have books. त्यसै गरी नेक्स्ट, उनीसँग एउटा कार थिएन।
She didn't have car. A car.
You do not
थिएन भनेपछि she didn't have हुन्छ है।
Have a
have a car.
She didn't have a car, एउटा कार थिएन। किनभने थिएन भन्दा हामीले डिडन्ट have गर्नु पर्यो, छैन भन्दा don't have,
Don't have.
छैन वा छैनन्। विद्यार्थीहरूसँग झोलाहरू छैनन्।
Student don't have bag.
Don't have
Don't have bags, विद्यार्थीहरूसँग झोलाहरू छैनन्।
छैन।
यसरी भन्नु। हामीसँग केही पैसा थिएन, अब थिएन आयो।
We didn't have any money.
We didn't have any money, हामीसँग केही पैसा थिएन। We didn't have any money है त, हामीसँग केही पैसा थिएन भन्ने।
थिएन।
ल सपना हजुरले पनि भन्नु होला, सपना डाङ्गी हजुरहरू पनि बोल्नुहोस् है,
हजुर सर।
हजुरले भन्नु होला है। ल थ्रीमा do does plus have plus अब्जेक्टसँग छ, did plus subject plus have plus अब्जेक्टसँग थियो।
हजुर।
रामसँग साथीहरू छन्।
Does Ram have friends?
Does Ram have friends? के छ यसमा मिस्टेक छ कि यहाँ? रामको आर क्यापिटल, रामको आर क्यापिटल हो।
छैन सर। ए राम फ्रेन्ड।
डज फ्रेन्ड, रामसँग साथीहरू छन्।
हजुर।
तपाईँसँग साथीहरू छन् भन्दा के भन्ने होला?
Do you have friends?
Do you have friends? त्यस्तै तिमीसँग किताबहरू छन्।
Do you have books?
Do you have books?
Does you भएको रहेछ यहाँ, do you हुन्छ यहाँ। Do you have books?
Book.
Books भन्नु पर्यो, किताबहरू छन् भन्दा। उनीसँग एउटा कार थियो।
Did she have a car?
Did she have a car? हामी did गर्नु है, थियो भन्दा did लाग्छ। Did plus subject plus have है, थियो भन्दा सँग भन्दा did plus subject plus have.
हजुर।
विद्यार्थीहरूसँग झोलाहरू छन्।
Do students have books?
Student
Does भएको रहेछ। Do डजको प्रयोगमा कन्फ्युजन देखियो। Students have bag.
back.
हामीसँग केही पैसा थियो।
Did we have some money?
Did we have some money? Did we have any money?
Any money?
Any money?
यहाँ पनि इन्ट्रोगेटिभ, यहाँ पनि एनी गर्नु पर्यो। Did you have any money?
Any money?
ल अर्को don't doesn't plus subject plus have plus अब्जेक्टसँग छैन।
Didn't plus subject plus have plus object सँग थिएन। ल, रामसँग साथीहरू छैनन्।
Doesn't Ram have friends?
Ram did not have.
Doesn't Ram have friends?
Doesn't Ram have friends? के छ मिस्टेक?
Are रामको are.
रामको are capital.
Yes.
Doesn't Ram have friends? तिमीसँग किताबहरू छैनन्।
Don't you have books?
या, यो के छ मिस्टेक?
डी.
अगाडि क्यापिटल हुनुपर्छ डुको।
क्यापिटल अरू
अनि एसको पछाडि बुक्सको Full stop.
लास्टमा full stop.
Question mark, question.
Question mark.
A sorry, question.
Don't you have books हुन्छ है त। यसरी लेख हामीले मिस्टेक। डी क्यापिटल हुनु पर्यो, क्वेसन मार्क। उनीसँग एउटा कार थिएन।
Didn't she have a car?
Didn't she have a car? के छ मिस्टेक?
डी छ sir.
D को capital.
Didn't she have a car?
Car.
Car.
थिएन। विद्यार्थीहरूसँग झोलाहरू छैनन्।
Didn't students
Don't students have bags?
Don't students है त। छैनन् भन्दा डन्ट लगाउने, थिएनन् भन्दा didn't.
Don't students have bag?
छैनन् भन्दा हामीले don't, don't, Don't students have bags भयो है त।
Didn't. Don't.
हामीसँग केही पैसा थिएन, थिएन।
Didn't we have any money?
Didn't we have any money भन्नु पर्यो।
Any money?
We have any money?
Money.
हामीसँग केही पैसा थिएन। कहिलेकाहीँ केही पैसा, कहिलेकाहीँ अब सम पनि प्रयोग नै गर्न नपाइने भन्ने त होइन। Aren't there some students, त्यहाँ केही विद्यार्थीहरू छैनन् भन्न पनि मिल्छ। तर इन्ट्रोगेटिभमा लिँदा हामीले खासमा अब हामीले ट्रान्सफर्मेसनमा चाहिँ समलाई एनी गर्नुपर्छ भन्ने नियम छ। ल, thank you, thank you Sapna, thank you so much. ल सरोज सर, ल
Thank you, sir.
Saroj KC. ल any one of you please. ल Nikita.
Yes, sir.
Okay ma'am. Okay, next number 5.
Have.
साथीहरू छन्।
We has friends.
Who has friends? We have friends. I have friends. Who have friends भन्दा पनि हुन्छ, who has friends हुन्छ।
I have friends. हजुर हजुर।
We have friends. कोसँग साथीहरू छन्? तिमीसँग के छन्?
What do you have?
What do you have? तिमीसँग के छन्? डब्लु क्यापिटल हुनु पर्यो। तिमीसँग के छन्? What do you have? उनीसँग के थियो?
उनीसँग के थियो? What did she have?
Have. उनीसँग के थियो? उनी कहाँ गइन्?
What उनी कहाँ गएको थियो?
Where did? उनी कहाँ गइन्?
What
Where did she go?
Why did
She go.
Going.
she
Where did she go? विद्यार्थीहरूसँग के छन्?
What do the student have?
What do students have? What हुनु पर्यो।
Capital W.
त्यसरी यहाँ do students have?
The student.
What do students have? The लाग्दैन यहाँ। हामीसँग के
What did he have?
हामीसँग के थियो भन्दा what did
We have.
Will
We have.
हामीसँग के थियो?
What did will have?
Thank you, thank you so much. ल हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद। के छ यो होमवर्कमा केही मिस्टेक्स, केही क्वेसन्स छ भने you can ask. भोलि हामी भर्बको केही प्रयोग थोरै स्थान पोजिसन अफ भर्ब्स भन्ने छ र हामी मोडल एक्जुलरिज पढ्नेछौँ है त। एक्जुलरी भर्ब्स र मोडल।
Sir,
हजुर,
हामीले के यो उनीहरूसँग एउटा कार थियो भन्दाखेरि she did not have a car पनि यसरी नै हुन्छ नि है के हुन्न?
उनीसँग एउटा कार थिएन भन्दा नेगेटिभ हुन्छ, she didn't have a car. त्यो त क्वेसन भयो, didn't she have a car यहाँ आइसक्यो आएन र? उनीसँग कार
हजुर त्यसो भए त did not she have a car हुन्छ।
Didn't she have a car? ए आयो नि, she didn't have a car भन्दा उनीसँग कार थिएन। She didn't have a car. Did she have a car? Didn't she have a car हुन्छ।
त नि सर, मेरो मिस्टेक भएछ कति।
हो हजुर, अलिअलि मिस्टेक भइहाल्छ बिस्तारै। पछि हामी यसलाई पछि पनि पढ्छौँ। अहिले भर्बमा अहिले सामान्य यो जानकारी मात्रै हो भर्ब, हामीले टेन्स पढ्दाखेरि यो सबै आउँछ।
ए ओके सर।
पछि आउँछ। ल, होमवर्क सोल्युसन। ल, thank you so much, have a nice time, nice moment. ल, आज हामी यति गर्छौँ है त।
Okay, good night, sir.
Okay sir, good night.
Good night sir.
Thank you sir, good night.
Thank you sir, good night.
Good night.
Good night sir.